सम्पूर्णमा नमस्कार। विशेष गरेर हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको पक्षबाट यस 2026 को विधानसभा चुनावको विषयमा यस क्षेत्रका उम्मेदवार श्री नोमन राईलाई भोट माग्दै माग्दै हामी चिया बगानको प्रत्येक टोल टोलमा हामी यसरी गइरहेका छौँ। भर्खरै हिजो मात्रै पश्चिम बङ्गालको एउटा विराट र्यालीमा हाम्रा देशका यशस्वी अमित शाहज्यूले जुन घोषणापत्र सार्वजनिक गरिसके पश्चात चिया बगानमा अब उसो कुन कुन कानुनहरू र कुन कुन सहुलियतहरू पाउने रहेछौँ भन्ने विषयवस्तुमा प्रचार प्रसार गर्दै हामी यस क्षेत्रमा छौँ र यस विषयका दार्जिलिङ जिल्ला भारतीय जनता पार्टीका प्रवक्ता श्रद्धेय सर साकाल देवानलाई चिया बगानको विषयमा यस क्षेत्रका श्रमिकहरूलाई विस्तृत रूपमा बुझाइदिन हुन उहाँलाई हामी यस माइक्रोफोन जिम्मा दिँदछौँ।
नमस्कार सबैमा। आज हामी यो आउँदो विधानसभा चुनाव 2026 को प्रचार प्रसार गर्दै हामी यो मगरजुङ चिया बगानमा आइपुगेका छौँ। अनि यो हाम्रो पब्लिक आउटरिच प्रोग्राम हो। हामी जन सम्पर्क कार्यक्रममा आएको छौँ। अनि यो प्रचार प्रसारको क्रममा हामी मगरजुङ चियाबारीमा अहिले हामी आइपुगेका छौँ। अनि अब भन्नुपर्दा विश्वमा मानिने हाम्रो दार्जिलिङको चिया च्याम्पियन अफ टिज भनेर मानिन्छ। अब यति साह्रो प्रख्यात छ हाम्रो चिया कि अब इङ्ल्यान्ड देशको महारानीले पनि बिहान बिहान पिउने त्यस्तो नाम चलेको चिया। तर यहाँ भने के हुँदैछ भने यो मगरजुङ कमानको बारेमा बोल्नुपर्दा पनि यहाँ पनि यो सिख गार्डन्समै पर्ने गर्थ्यो, कहिले खुल्ला कहिले बन्द हुने। यहाँ भुक्तभोगीहरूसँग अलिकति वार्तालाप गर्दा हामीले थाहा लाग्यो, हामीले चाल पायौँ कि यहाँ कति ग्रेच्युटिजहरू ड्यु रहेछ, पिएफहरूको ड्यु अहिलेसम्म मालिक पक्षले तिर्नु नसकेको, ती मालिक पक्षहरू भागेर गए, यस्तो समस्याहरू। अब यसमा म के भन्न चाहन्छु भनेदेखि नि, यो ग्रेच्युटी पिएफ ड्युजहरूको यसमा ठुलो यहाँनिर विरोधहरू भएपछि यसको लागि पुरा हाम्रो श्रमिकहरूले सङ्घर्ष गरे। मगरजुङ खालि होइन, अरू थुप्रै टी गार्डन्सहरूमा जो क्लोज टी गार्डन्स थिए, सिख टी गार्डन्स, तर अहिलेसम्म उहाँहरूले न्याय भन्ने पाउनु सकेको छैन। जबकि ब्याङ्कहरूले चाहिँ युको ब्याङ्क, आइसिआइसिआई ब्याङ्कहरू रहेछ, एसबिआई, यिनीहरूले चाहिँ यो मालिकलाई लोन दिएको, यो मालिकले चाहिँ लोन पनि तिर्नु सकेको छैन रहेछ, साथै श्रमिकहरूको पिएफ र ग्रेच्युटी पनि दिनु सकेको छ। दुईवटा डिफल्ट गरिरहेको छ, भुल गरिरहेको छ, गल्ती गरिरहेको छ। तर ती ब्याङ्कहरूले चाहिँ एनसिएलटीमा केस गरेर, नेसनल कम्पनीज ल ट्राइब्युनल भन्छ यो कम्पनीजहरूलाई हेर्ने एउटा कोर्ट नै मानिलिउँ, त्यहाँ चाहिँ यो ब्याङ्कहरूले चाहिँ केस गरेर उनीहरूले चाहिँ उनीहरूको त्यो पैसा जुन लोन दिएको छ त्यो फिर्ता लिने कार्य गरिसकेको छ। त्यसले गर्दा कतिवटा टी गार्डन्सहरूलाई नयाँ मालिकले किन्नु नसकेको कुराहरू पनि छ। तर ब्याङ्कको लागि एनसिएलटी हुनु अरे, तर हाम्रो श्रमिकहरूको लागि चाहिँ अब यहाँ राम्रोसँगले आवाजै उठ्नु सकेको छैन या सरकारहरूले अनदेखा गरिरहेको छ। यस्तो समस्याहरू छ। अनि म खुद यो चिया बगानको अधिकार, श्रमिकहरूको अधिकारको लागि एउटा सामाजिक कार्यकर्ता भएर विगतको दिनहरूमा लडेका थिएँ। अनि यसै क्रममा मलाई थाहा थियो कि यो टी गार्डन्सहरूको लागि हेर्नुको लागि एउटा रेगुलेटरी बडी छ सेन्ट्रल गभर्मेन्टको, टी बोर्ड अफ इन्डिया। त्यहाँलाई हामीले पत्राचार पनि गरेँ। एक समय मैले मौका पाएँ हाम्रो टी बोर्ड अफ इन्डिया कोलकातामा जुन जहाँ हेड अफिस छ उहाँ भाइस चेयरम्यानलाई भेटेर यो सबै समस्याहरूको बारेमा बताएँ कि तपाईँको टी बोर्डले यो यो गर्नु सक्छ, टी एक्ट 1953 मा यो यो प्रावधान छ, हाम्रो गरिब दुखीहरूलाई
हेरेर आउनु माथि अन्त दोकानमा।
यो जुन चिया श्रमिकहरूको पिरमर्कामा परेको छ, स्पेसली यो क्लोज टी गार्डन्समा तपाईँहरूको यहाँनिर हस्तक्षेप हुनुपर्छ भन्ने कुरा गर्दा उहाँहरूकोबाट मैले कुरा सुन्नु पाएँ, कुरा बुझ्नु पाएँ कि के रहेछ कुरा चाहिँ भनेर।
ए अन्त हेरेर मेरो फोनमा गर्नु, भाउजूको फोनमा गर्नु होला नि। बुहारीको फोन नम्बरमा आएर गर नि, त्यसमा हुन्छ त।
2010मै
छैन हौ, म घरमा छु।
सुप्रिम कोर्टले यो बिमारी चिया बगानहरूलाई आफ्नो अधीनमा लिने, एक्वायर गर्ने अर्डरहरू पास गर्दा स्पेसली डुवर्सको ज्यादा थियो, अनि यता सामसिङ होला कालिम्पोङ साइडको त्यो टी गार्डनलाई अधिग्रहण गरेर नयाँ म्यानेजमेन्ट दिनुपर्छ भन्ने सुप्रिम कोर्टको अर्डर थियो अनि टी बोर्डले त्यो काम पनि गरेको थियो। तर यो सिक टी गार्डन्सको मालिकहरूले कोर्ट केस गरेर फेरि यो प्रक्रियामा रोक लागेको थियो। यसरी यो कानुनको दाउपेचमा चाहिँ हाम्रो टी गार्डनको श्रमिकहरू चाहिँ पिसिएको पिसिएकै भएको छ र आजको दिनसम्म पनि न्याय भन्ने चाहिँ पाउनु सकेको छैन। र यसमा हामी निरन्तर लागिरहेको छौँ र यसपालि मौका हामीले पाएको छौँ कि जति पनि चिया श्रमिकहरूको समस्याको समाधान हामीले छेउमा देखिसकेको छौँ। किनभने फर्स्ट त 2019मा भारत सरकारले, मोदीजी उहाँको नेतृत्वको यो भारत सरकारले 2019मै चारवटा कानुन पास गर्यो। त्यो कानुनले गर्दा हामीलाई धेरै फाइदा हुनेछ। एउटा कोड अफ वेजेस बिल 2019 भन्छ, जसमा मिनिमम वेजेसको सबै जुन जे जे हुनुपर्छ त्यहाँ लेखिसकेको छ। अनि अहिलेसम्म यो सबैलाई थाहा भएकै कुरा हो कि 2015देखि नै यो पश्चिम बङ्गाल सरकारले जुन मिनिमम वेजेसको लागि एउटा एडभाइजरी बोर्ड बनाएको थियो, तर अहिलेसम्म उनीहरूले केही डिसिजन दिनु सकेन, रिकमेन्डेसन गर्नु सकेन कि यो मिनिमम वेजेस कति हुनुपर्छ चिया बगानमा भन्दा उहाँहरूले अहिलेसम्म दिनु नसकेर अब यो त्यो मिनिमम वेजेसहरू अब सक्यो। मिनिमम वेजेस 1948को जुन कानुन पनि अहिले सक्यो, 2019मै सक्यो, अहिलेसम्म पनि दिनु नसकेको कुरा हो। अब भने 2019मा जुन त्यो कोड अफ वेजेस लागेपछि त्यो बापत हामीले कम्पलसरी यो एउटा वैधानिक रूपमै हो, स्ट्याचुरी हामीले एउटा कानुन पाएको छौँ कि जसमा यो नेसनल मिनिमम वेज हुन्छ, फ्लोर वेज भन्छ, राष्ट्रिय स्तरमा एउटा मिनिमम वेज हुन्छ, न्यूनतम ज्याला। त्योभन्दा मुनि चाहिँ कुनै पनि राज्यले दिनु पाउँदैन। यो टी गार्डन्समा खालि होइन, अरू सेक्टर्सहरूमा पनि। अब अहिलेसम्म हामीले 250को कुरा गर्दैछौँ र सेन्ट्रल गभर्मेन्टले अहिले यो जुन मिनिमम वेज छ नेसनल लेभलको, नेसनल फ्लोर वेज लेभल, यसको लागि पुरा उहाँहरूले फिडब्याक माग्नु भएको थियो। यो लास्ट फेब्रुअरी 14 तारिकसम्म यो यसमा रुल्सको लागि उहाँहरूले फिडब्याक माग्नु भएको थियो, मिनिमम वेजेस कति हुनुपर्छ भन्ने उहाँ फिडब्याक माग्नु भएको थियो। अनि अब यो अप्रेलदेखि यो इकोनोमिक टाइम्समा हिजो अस्ति यो 30 मार्च 2026को दिन इकोनोमिक टाइम्समा एउटा आर्टिकल थियो जसमा उल्लेखित थियो कि यो अप्रेलदेखि सम्भवत यो नयाँ कानुन जुन छ, नयाँ श्रम संहिता लागू हुने रहेछ। अनि जस्तो हामीले बीजेपीको तर्फबाट यो न्यूनतम वेज कति, वेतन कति हुनुपर्छ भन्दा हामीले यो सतपट्टि कमिटीको सिफारिस थियो जुन 375, त्यसको पनि हामीले जिक्र गरेको थियौँ। केन्द्र सरकार लेबर मिनिस्ट्री श्रम मन्त्रालयलाई हामीले बुझाएको थियौँ कि 375 जुन सतपट्टि कमिटी एक्सपर्ट हुनुहुन्थ्यो उहाँ, त्योभन्दा कम्ती हुनु हुँदैन, त्योभन्दा ज्यादै हुनुपर्छ भनेर हामीले यो कुरा पनि राखिसकेको थियौँ। र अब हामीले हेर्नुपर्छ कि राज्य सरकारले कसो गर्छ। अब राज्य सरकारले चाहिँ अब हेर्नुहोस्, यो एकदमै क्रिटिकल स्टेटमा हामी छौँ कि यो चुनावमा हामीले बीजेपीलाई जिताएको खण्डमा हामीले नयाँ मिनिमम वेजेस पाउँछौँ। जति सक्दो मलाई आशा छ, मलाई लाग्दछ कि यो 375 भन्दा हामी माथि न्यूनतम ज्याला जो छ त्यो लागू गर्नेतर्फ हामी काम गर्नेछौँ। अनि अब भ्रममा नपर्नुहोस्, किनभने अहिले त हामी दार्जिलिङ या त कन्स्टिट्युन्सीमा छौँ। खरसाङ कन्स्टिट्युन्सीमा टी गार्डन हाम्रो भागो प्रमुखको प्रार्थी घुम्नु हुँदैछ। उहाँ जसले यो टी गार्डन्सहरू त जिटिएमै पर्दैन भनेर एउटा वक्तव्य पहिला दिइसक्नु भएको थियो। उहाँले मिनिमम वेजेसमा काम गर्छु भन्नुहुँदै थियो अरे। अहिले मिनिमम वेजेसको काम गर्नेको त्यो उयो जग्गै छैन, कामै गर्नु पर्दैन। अलरेडी जुन कोड अफ वेजेस लागेको छ, अब रुल्स रेगुलेसन खालि बनाउनु पर्छ। त्यो रुल्स रेगुलेसन बनाए बापत त्यो अटोमेटिकली लागू हुनेछ। त्यो हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले याद गर्नुपर्छ। मिनिमम वेजेसको लागि हामी अब अहिले नै एडभाइजरी बोर्डमा गएर दुःख गर्ने काम छैन। अलरेडी यो एउटा यसले कानुनी रूप पाइसकेको छ। यो मिनिमम वेजले चाहिँ कोड अफ वेजेस एक्ट जुन छ 2019को, त्यसको तर्फबाट। अब अर्को कुरा रहन्छ, हेर्नुहोस्, चिया बगानको अर्को ठुलो समस्या हो, म त मिनिमम वेजेस भन्दा पनि ठुलो समस्या मान्छु, त्यो हो हाम्रो पर्जापट्टा। ब्रिटिस शासनदेखि नै हामी बसेको ठाउँ, तर हाम्रो नाममा अहिलेसम्म पर्जापट्टा भन्ने छैन। अब किन छैन? मैले विगतको इन्टरभ्यूहरूमा पनि धेरै धेरै यसको कानुनी पृष्ठभूमिहरू बताएँ, कारण आधारहरू बताएँ, के थियो यसको पछि। अनि अहिलेसम्म हामीले भनौँ अब यो हाम्रो यहाँको राजनीतिक नेतृत्वको कारणले गर्दा नै नपाएको जस्तो मलाई लाग्यो। किनभने यता सरकारबाट कतिवटा अर्डर्सहरू आएको थियो पर्जापट्टाको बारेमा, जस्तो जिटिएको एक्टको कुरा गऱ्यौँ भने पनि सेक्सन 26मा ल्यान्ड अलटमेन्टहरू क्लियरली लेखिदिएको थियो, स्पष्ट रूपमा थियो। तर पनि यहाँ एउटा असक्षम नेतृत्व हुनु कारणले गर्दा त्यो काम गर्नु सकेन, पर्जापट्टा वितरण गर्नु सकेन। त्यसमा कहिले पनि लेखेको छैन कि हाम्रो टी गार्डनवासीहरूलाई 5 डेसिमल दिनु भनेर कहिल्यै लेखेको छैन। अब 5 डेसिमल कहाँबाट आयो? बरु यो लेखेको छ कि West Bengal Land Reforms Act 1955 को प्रावधानलाई अनुसरण गर्दै यो पर्जापट्टा वितरण गर्नु सक्छ भनेर जिटिएलाई दिएकै हो। तर अहिलेसम्म उहाँहरूले दिनु सकेको छैन। अन्त एकपट्टि चाहिँ भन्छ सरकारसँग मिलेर हामी काम गर्छौँ, सरकारसँग मिलेर विकास गर्छौँ, सरकारसँग मिल्नै पर्छ भन्ने उहाँहरूको अडान छ। र यसपालिको भोट पनि उहाँहरूले यसरी नै गरेर आउँदैछ। उहाँहरूको यही छ भनाइ कि उहाँहरू सरकारसँग मिलेर विकास गर्छु भन्छ। अब यदि उहाँहरू सक्षम थियो या सरकारसँग साँच्चै नै राम्रो उहाँहरूको तालमेल थियो भने हामीलाई बङ्गाल सरकारको जुन मैले अघि भने West Bengal Land Reforms Act 1955 को तहत कति जमिन दिनुपर्ने थियो उहाँहरूले दिनु पर्थ्यो, तर उहाँहरूले अहिलेसम्म दिनु सकेको छैन। र हामीलाई सम्पूर्ण रूपमा अब एकदम पूर्ण रूपले हामीलाई थाहा छ कि उहाँहरूले दिनु पनि सक्दैन। र यसैको विरोध गर्दै हामीले यो बीजेपी सरकारलाई किन यसपालि हामीले जिताउनु जरुरी छ भनेदेखि बीजेपी सरकारको जुन हाम्रो पार्लियामेन्ट स्ट्यान्डिङ कमिटी भन्छ, त्यो स्ट्यान्डिङ कमिटीमा एउटा सिफारिस आइसकेको छ कि टी गार्डन्स यो नर्थ बेङ्गालको जति पनि चियाबारीको पर्ने जमिनहरूको मालिकाना हक चाहिँ दिया जाओस् भनेर स्ट्यान्डिङ कमिटी, पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीले पनि सिफारिस गरिसकेको छ। अनि यसपालिको घोषणापत्र बीजेपी यो हाम्रो बङ्गाल विधानसभाको घोषणापत्रमा पनि यो पर्जापट्टा दिने प्रावधान छ। अनि यही पर्जापट्टाको सन्दर्भमा बोल्नुपर्दा जुन मालिकाना अधिकार हाम्रो चिया श्रमिकहरू वञ्चित थिए, यो चाहिँ हामी यसपालि बङ्गालमा भाजपा सरकार ल्याएपछि हामी प्रदान गर्नेछौँ। यो हामी एकदमै कन्फिडेन्ट छौँ, किनभने मा माटी मनुष्य सिद्धान्त बोक्ने पार्टीले हामीले लाग्थ्यो कता कता कि यो जमिनको उहाँसँग जोडिएको जुन भावना छ, हामीले कञ्चनजङ्घा हाँस्छे कञ्चनजङ्घा हाँस्छे भन्ने गर्थिन् हाम्रो मुख्यमन्त्रीजी, उहाँले के गर्छ कि होला भनेर पर्खेकै हो, तर उहाँले नगर्ने रहेछ भनेर हामीले बुझिसकेको। पहाडलाई उहाँहरूले एउटा भ्रष्ट सिस्टम प्रणाली यहाँ थोपिराखेर, यो जिटिए जुन छ एकदमै भ्रष्ट प्रणाली छ, यो व्यवस्था छ, उहाँलाई छोडिराखेर हामीलाई चिया श्रमिकहरूलाई पिरमर्गमा पार्ने उहाँको खालि त्यो पोलिसी थियो। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के म साझा गर्न चाहन्छु, विशेष हाम्रो चिया बासिन्दाहरूलाई, चियाबारीका बासिन्दाहरूलाई, यो 15 फाइनेन्स कमिसन सबैले थाहा भएकै कुरा हो, जहाँबाट फन्ड आएर पञ्चायतकारले निकै काम गरेको बोल्यो, उहाँहरूले
अब कहाँ अन्त फोन भरे 2 बजी जानु 3 बजीतिर।
काम गर्यो भन्छ गाउँ गाउँमा होइन, तर त्यहाँ पनि भ्रष्टाचार भएको हामी चाल पाएकै हो।
कति बजी आइपुग्यो?
यो 15 फाइनेन्स कमिसनले चिया बगानको लागि पनि बजेट आवन्टन गरेको थियो।
म अलिक पहिला ओला जस्तो।
त्यो बजेट आवन्टन गरिसकेपछि यहाँनिर एउटा स्किम चलाउनु पर्थ्यो। त्यो स्किमको नाम हो प्रधानमन्त्री चिया श्रमिक प्रोत्साहन योजना।
2 त नबजी हुन्छ। त्यही त
यो लगभग 400 करोड, लगभग 400 करोड थियो यो बजेट।
2:30 बजी।
भारतभरिको चिया उद्योगको लागि यो आवन्टन 1000 करोड जस्तो गरेको थियो, जसमा 600 करोड जस्तो आसाम राज्यले लगेको थियो, उहाँको लागि आवन्टित थियो। आसाम सरकारमा डबल इन्जिन सरकार भएकोले गर्दा, बीजेपी सरकार भएकोले गर्दा उहाँ 600 करोडको त्यहाँ राम्रो लागू भएर श्रमिक कल्याणको लागि थुप्रो योजनाहरू त्यहाँ चालु भयो। तर हामी भने यता पहाडमा नर्थ बेङ्गलमा चाहिँ हाम्रो चिया श्रमिकहरू चाहिँ वञ्चित भए यो 400 करोड जति बजेटबाट। अनि यो प्रधानमन्त्री चा श्रमिक यो प्रोत्साहन योजना, सुरक्षा प्रोत्साहन योजनामा के के थियो भन्दा 3-4 वटा कम्पोनेन्ट थियो, जसमा स्कुल, पानी, स्पेसली हाम्रो नारीहरूको लागि, महिलाहरूको लागि राम्रो राम्रो स्किम्सहरू थियो, तर यो लागू गरेन। यसको लागि पनि म एकपल्ट मौका पाएको थिएँ, vice chairman Tea Board of इन्डियासँग उहाँसँग भेटेर कुरा गर्दा यसको स्ट्याटस के छ, यो प्रोग्राम इम्प्लिमेन्टेसन किन हुँदैन, यसको म्यानेजमेन्ट युनिट किन बनिँदैन, हाम्रो टी गार्डन्सहरूमा किन यो लागू हुँदैन भन्दा उहाँले भन्नुभयो कि यसको लागि जुन एउटा स्टेट लेभल कमिटी बनिन्छ त्यसले रिकमेन्डेसन पठाउनुपर्छ कमर्स मिनिस्ट्रीलाई, टी बोर्डलाई पठाउनु पर्ने। तर यो चाहिँ बङ्गाल सरकारले चाहिँ यो एसएलसी कमिटी जुन भन्ने गर्थे त्यो चाहिँ सेटअपै गरेन, गठनै नगरेर चाहिँ हाम्रो चिया श्रमिकहरू चाहिँ यस्तो बङ्गालको एकदमै नराम्रो नीतिको पनि शिकार बन्न गएको छ। यस्तो यस्तो प्रब्लमहरूले गर्दा हाम्रो चिया श्रमिकहरू अहिलेसम्म एकदमै वञ्चित रहेर अहिलेसम्म दुःख पाइरहेको छ। अनि न्याय उहाँहरूको लागि एकदमै टाढो भइरहेको छ अहिले। अनि यसपालि अब एउटा मौका, सुनौलो मौका आएको छ कि यो आउँदो विधानसभा चुनावमा हाम्रो एनडिए गठबन्धन प्रार्थी श्री नोमन राईलाई विपुल मतले जिताएर विधानसभामा पठाउनुपर्छ। अनि यो जुन पर्जापट्टाको कुरा छ, यो स्किम प्रधान PMCSPY प्रधानमन्त्री चिया श्रमिक प्रोत्साहन योजना यो ल्याउने छौँ। अनि पर्जापट्टा साथै मिनिमम वेजेसको अघि मैले भनिहालेँ, minimum wages code of labour, new wages code of wages 2019 को रुल्स रेगुलेसन बनाएर हामी हाम्रो चिया श्रमिकहरूको हितमा काम गर्नेछौँ।
चिया भन्छ।
उहाँहरूको जो लिभिङ स्ट्यान्डर्ड छ बढाउनेछौँ। अनि साथै अब लास्टमा म यो साझा गर्न चाहन्छु, जुन घोषणापत्र अन्तर्गत चिया उद्योगको लागि के के गरिन्छ भन्ने बीजेपी सरकारले भोलि पावरमा आएको खण्डमा यो ओल्ड टी गार्डन्सहरूलाई रेजुभिनेट गर्ने, नयाँ नयाँ प्लान्टेसनहरू गरेर हाई यिल्ड भेराइटीको गाछहरू लगाएर यहाँ एउटा अर्ग्यानिक सस्टेनेबल टी कल्टिभेसन गर्ने, सब्सिडिजहरू आउने, सरकारले सब्सिडिज प्रोभाइड गर्छ लोनको रूपमा या अरू के के इरिगेसनहरू, मेकनाइजेसन यो रूपमा सब्सिडिज प्रोभाइड गर्ने। सबभन्दा इम्पोर्टेन्ट दार्जिलिङको जुन ब्रान्ड छ त्यसलाई एकदमै प्रमोट गर्ने विश्व बजारमा, किनभने अहिले हामीले हेर्दा टी बोर्डको डेटा हेर्दा पनि त्यति राम्रो प्रमोट नगरेको जस्तो, जहिले पनि बोनसको टाइममा चाहिँ हामीलाई घाटै खाली भएछ, घाटै खाली भएको छ भन्छ। तर हाम्रै मालिकहरूले पनि कतिले यो दार्जिलिङ ब्रान्डको यति राम्रो प्रमोट गर्नु नसकेको ग्लोबल मार्केटमा, त्यो हामीले चाल पाएको थियौँ। अनि यो सरकारको हस्तक्षेपमा यो दार्जिलिङ टीको ब्रान्डिङ पनि हुने, त्यसो भएपछि अटोमेटिकली यो नियात राम्रो हुन्छ, एक्सपोर्ट राम्रो भएपछि यहाँनिर फाइनेन्सियली हाम्रो चिया श्रमिकहरूलाई फाइनेन्सियली उहाँहरूलाई आर्थिक रूपमा धेरै जोड पुग्छ, टेवा पुग्छ होइन। अब एउटा दार्जिलिङ टीको एक्सपोर्ट स्ट्राटेजी पनि अडप्ट गर्ने भएको छ। यो पनि हाम्रो चिया, किनभने हाम्रो चिनारी चाहिँ चिया पनि हो, मेन चाहिँ दार्जिलिङलाई चिन्ने संसारमा चिया हो। यो चियाको लागि एक्सपोर्ट स्ट्राटेजी अडप्ट गर्नेछ, एक्सपोर्ट हब्सहरू बनाउने, अनि tea tourism specially heritage tea स्टेट्समा टी tourism त्यहाँनिर स्थापित गर्ने। अब टी टुरिज्ममा यही थियो कि अब यसमा कतिले सोच्छ होला कि फेरि 30%को कुरा होइन, 30% टी टुरिज्ममा दिने भन्ने, तर म भन्छु कि त्यहाँ कोअपरेटिभ एउटा सिस्टम ल्याउनुपर्छ जसमा कि श्रमिकहरूको पनि त्यहाँनिर भागीदारी, हिस्सेदारी हुनुपर्छ। हामी त्यसमा काम गर्नेछौँ। स्मल टी ग्रोवर्सहरू कति कति जग्गामा छ, उहाँहरूको लागि पनि युनिट्स, प्रोसेसिङ युनिट्सहरू बनाउने, उनीहरूलाई मार्केटको लागि उहाँहरूलाई एक्सेस दिने, अनि टी रिसर्च इनोभेसन सेन्टरहरू बनाएर जहाँ अब अहिले हामीले देख्ने गर्छौँ कि पहिलाको जस्तो यसले उत्पादन दिँदैन यो बुढो गाछहरूले, यो जलवायुको जुन परिवर्तनको कारणले गर्दा, क्लाइमेट चेन्जको गर्दा, यो सबलाई सम्बोधन गर्नुको लागि चिया उद्योगको लागि चाहिँ भाजपा पार्टीले एकदमै राम्रो पहल उठाइरहेको छ। अनि यो सब चिज चाहिँ म निवेदन गर्छु हाम्रो चिया श्रमिकहरूलाई कि उहाँहरूले एकपल्ट दिमागमा खिलिदिने, अनि आउँदो दिनमा जुन यो 23 अप्रेलको दिन चुनाव सभा भोट छ, चुनावको दिनमा हाम्रो प्रार्थी श्री नोमन राईज्यूलाई विपुल मतले विजयी बनाइदिने म यहाँबाट आग्रह गर्दछु। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।